सामाजिक सद्भाव समृद्ध समाजको आधार भन्ने विषयमा आयोजित प्याप्सन सुनसरीको जिल्लास्तरीय वक्तृत्वकला प्रतियोगितामा दुहबीकी निर्जला घिमिरे प्रथम भएकी छिन्। दुहबी नगरपालिका 8 सोनापुर स्थित माउन्ट एभरेस्ट स्कूलमा अध्ययनरत घिमिरेले जिल्लाका विभिन्न विद्यालयबाट छनौट भएर आएका 18 जना प्रतिस्पर्धीहरूलाई पछि पार्दै उत्कृष्ट प्रस्तुति दिँदै पहिलो स्थान हासिल गरेकी हुन्। सामाजिक सद्भाव, सहिष्णुता र समृद्ध समाज निर्माणमा विद्यार्थीको भूमिकाबारे प्रभावकारी ढंगले आफ्नो विचार राखेपछि घिमिरे निर्णायकको रोजाइमा परेकी हुन्। शनिबार इटहरी स्थित जिल्ला प्याप्सन सुनसरीको सभाहलमा सम्पन्न प्रतियोगितामा बराह क्षेत्र स्थित मुनबिन एकाडेमीकी प्रेरणा जयसवाल द्वितीय, मकालु सेकेण्डरी स्कूल इटहरीकी कृतिका पोखरेल तृतीय र बराह क्षेत्र स्थित सिद्धार्थ मेमोरियल स्कूलकी प्राप्ति कार्कीले चौथो स्थान हासिल गरिन्। प्रतियोगितामा विजेताको छनौट महेन्द्र मोरङ क्याम्पसका प्राध्यापक अनिल अधिकारी र सुकुना क्याम्पस सुन्दर रेसाका प्राध्यापक दीपक गौतम सम्मिलित निर्णायक समितिले गरेको थियो। प्याप्सन सुनसरीका अध्यक्ष थानसर ढकालको अध्यक्षतामा भएको कार्यक्रममा प्याप्सन कोशी प्रदेश अध्यक्ष सुमित थापा प्रमुख अतिथि रहेका थिए। अध्यक्ष ढकाल, प्रमुख अतिथि थापा लगायत अतिथिहरूले विजेता विद्यार्थीहरूलाई सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गरेका थिए। विद्यालय स्तरबाट छनौट भएका विद्यार्थीहरूले पालिका स्तरीय प्रतियोगितामा र पालिका स्तरबाट छनौट भएका विद्यार्थीहरूले जिल्ला स्तरीय प्रतियोगितामा प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा विद्यार्थीहरूले विषयवस्तुको ज्ञानसँगै प्रस्तुति क्षमता, तार्किकता र अभिव्यक्ति कौशल प्रदर्शन गरेका थिए। कार्यक्रममा वक्ताहरूले वक्तित्व कला लगायतका अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूको ज्ञानको दायरा फराकिलो बनाउनुका साथै नेतृत्व क्षमता र आत्मविश्वास विकास गर्न महत्वपूर्ण भूमिका खेल्ने बताए। प्याप्सन सुनसरीका अध्यक्ष ढकालले विद्यार्थीको पढ़ाईसँगै उनीहरूको चौतर्फी विकासलाई प्राथमिकता दिँदै प्याप्सनले वार्षिक क्यालेण्डर बनाएर विभिन्न शैक्षिक तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएको जानकारी दिए।